Good morning Uttamji.
Good morning.
Uttam Prasad Devkota, यो हाम्रो यस्तो खालको पहिलो भेट हो र पहिलो भेटमै मलाई के फिल भयो भने उहाँ नाम जस्तै उत्तम हुनुहुन्छ।
धन्यवाद, धन्यवाद।
It's very good beginning. र आज हाम्रो संयोग कस्तो परिरहेछ भने चुनावको मुखमा छौँ हामी। के को चुनाव, कस्तो चुनाव, एकछिनमा आउँछौँ, तर त्योभन्दा अगाडि म मेरो बारेमा थोरै भन्छु। मेरो बारेमा भन्नुको अर्थ मेरो यात्राको बारेमा, र त्यो मेरो यात्रा भनेको चाहिँ हामी सबैको यात्रा हो र त्यो यात्राको नाम H2O Nepal book journey, Himalaya to ocean Nepal book journey, हिमालयदेखि महासागरसम्मको नेपाल किताब यात्रा, जसले तीनटा किताब कभर गर्छ। पहिलो एभरेस्ट एन्ड अनफिनिस्ड स्टोरी, जो संसार शिर सगरमाथा आधारित भए पनि भुइँको कुरा गर्छ, गन्तव्यभन्दा यात्रा महत्त्वपूर्ण भन्छ। रियल एक्सपिडिसन भन्ने चाहिँ टु the top होइन, तपाईँको कसरी घर फर्किनुहुन्छ, के बोकेर फर्किनुहुन्छ। दोस्रो किताब अप्पदीपो भव, यो कैलाश मान सरोवर यात्रा कथा हो। तीर्थ जाऊ, महातीर्थ जाऊ, साङ्ग्रिला जाऊ, राम्रो कुरा हो, तर त्योभन्दा पनि मुख्य कुरा चाहिँ तिमी भित्रै छ, आफ्नो प्रकाश आफै बन। यो स्व रूपान्तरणको कथा बोकेको किताब हो। किताब पनि देखाउँदै म कुरा गर्छु। पहिलो एभरेस्ट एन्ड अनफिनिस्ड स्टोरी, दोस्रो अप्पदीपो भव, तेस्रो श्रीलङ्का स्मृति। यो चाहिँ हिमालमा जन्मेको मान्छेको महासागर अनुभूति, हिमालयको छालहरू अगाडि उभिएर छालको आवाज सुनिरहँदा उसलाई हावा र हिउँ मिसिएको आवाज सुने जस्तो लाग्छ र त्यहाँनिर उसले फिल गर्छ वाननेस अफ नेचर। त्यो भनेको जोग्राफीको मात्रै कुरा होइन, त्यो भनेको तपाईँ नामले उत्तम, नामले अशोक, तर हामीभित्रको संवेदना, हामीभित्रको इलिमेन्ट्स, हामीभित्रको मुस्कान, हामीभित्रको आँसु एउटै हो, एक्ज्याक्टली।
मानवता एउटै हो।
ल हेर्नुहोस्, मैले यत्रो बेर लगाएर बोलेँ, उत्तमजीले एक शब्दमा बोल्नुभयो मानवता एउटै हो। यो नेपाल किताब यात्राको थिम यति नै हो र यो किताब यात्रा तपाईँ कहाँ आइपुग्दा यो खासमा यो यात्रा आफै अभिनन्दित भएको अनुभूति गरेको छ।
धन्यवाद।
त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। यसरी चाहिँ यो भेट रह्यो, तपाईँको आमन्त्रण र मेरो यात्रा जब एक ठाउँमा आइपुग्यो होइन, यो निकै लामो र अगाडि जानेवाला छ। पढेपछि थप कमेन्ट पाउँछु र आजदेखि तपाईँ यो यात्राको अर्को महत्त्वपूर्ण सदस्य हुनुभयो। यो यात्रा देशका 77 जिल्ला र संसारभर गइरहेको छ।
ओके।
अब म यस्तो मोडमा तपाईँलाई भेट्न आइपुगेको छु जहाँ तपाईँ केही दिनपछि एउटा अर्को जिम्मेवारीमा जानुहुनेछ। तपाईँ अहिले टुरगानको अध्यक्षको प्रत्याशी हुनुहुन्छ, Tourist Guide Association of Nepal, Turgan. Nepal हस्तकला महासङ्घको उहाँ चाहिँ महानिर्देशक हुनुहुन्थ्यो र उहाँ चाहिँ अहिले अध्यक्षको प्रत्याशी हुनुहुन्छ। तपाईँ आफ्नो विधि व्यवसाय सारा चिज भइरहेको मान्छे, किन तपाईँ यो चाहिँ जिम्मेवारी लिएर होइन जीवनलाई संस्थाभित्र लगाएर आफूलाई पुरै त्यहाँ ओछ्याउन चाहनुहुन्छ? यहाँ त संसार त बहुत रमाइलो छ, घुम्ने खाने पिउने सारा गर्नुपर्ने मान्छे। ल तपाईँबाट मैले मात्रै होइन, आम टुरगान सदस्यहरूले पनि सुन्ने गरी तपाईँकै शैलीमा किन भन्ने प्रश्नको उत्तर।
अशोकजी धन्यवाद। तपाईँले मलाई भर्खर नेपाल हस्तकला महासङ्घको महानिर्देशकबाट बाहिरिएको मात्रै भन्नुभयो। म चाहिँ पर्यटन व्यवसायमा 20-25 वर्षदेखि पर्यटन क्षेत्रमा आबद्ध मान्छे हो। मेरो सबभन्दा जेठो पेसा नै पर्यटन हो।
वाह।
सबैभन्दा जेठो पेसा नै पर्यटन हो र निरन्तर म पर्यटनमै छु। म टुरिस्ट गाइड पनि हो, अनि मैले पर्यटनसँग सम्बद्ध सङ्घ संस्थामा काम पनि गरेको छु। नाटा भन्ने संस्था तपाईँहरूले पर्यटन व्यवसायको जेठो पुरानो प्रतिष्ठित संस्था, त्यहाँ पनि म सिइओ भएर काम गरेको हो। सँगसँगै यो टुरिस्ट गाइड चाहिँ मेरो प्यारो पेसा हो।
र अहिले तपाईँ टुरगानको उपाध्यक्ष पनि त हुनुहुन्छ।
अहिले टुरगानको उपाध्यक्ष पनि छु। टुरिज्म सेक्टर मेरो मनमा छ, मुटुमा छ, हृदयमा छ अनि रगतमा छ। त्यसले गर्दाखेरि अहिले यो तपाईँले किन मन, मुटु, हृदय र रगतमा छ।
आहा, टुरिज्म केमा छ? रगत। वाह,
र मैले चाहिँ तपाईँले अघि भर्खरै एउटा प्रश्न गर्नुभयो, अध्यक्षमा किन भन्नुभयो। यो सबै कुरा छोडेर होइन, यो सबै कुरा पनि सँगसँगै लिएर टुरगानमा अहिले नेतृत्वको आवश्यकता खड्किएको महसुस गरेर मैले 3 वर्ष त्यहाँ अध्ययन गरेँ। अध्ययन गर्दाखेरि टुरगान यस्तो राम्रो संस्था जहाँ सदस्य हुनलाई नै ग्रेजुएट हुनुपर्छ, ग्रेजुएट मात्रै भएर भएन, तालिमसहित लिएको हुनुपर्छ। यो प्रतिष्ठित संस्था मात्रै होइन, यो बौद्धिकहरूको संस्था। यस्तो संस्थालाई नेतृत्व दिन पाइयो भने, यसलाई एउटा स्ट्यान्डर्ड सेट गर्न पाइयो भने यो समग्र टुरिस्ट गाइडहरूको एउटा मान सम्मान, इज्जत, प्रतिष्ठा पनि बढ्छ र यो संस्थाको नै एक किसिमले एउटा स्ट्यान्डर्ड सेट गर्न सकिन्छ भन्ने आत्मविश्वास छ। र सँगसँगै टुरिज्म यो संस्थालाई अहिले अलिकति केही अध्यक्ष मात्रै होइन, दृष्टिकोणसहितको नेतृत्व दिन सक्ने अध्यक्ष चाहिएको हो।
यहीँनिर मैले तपाईँलाई थोरै रोकेँ। अघि 3 वर्ष म संस्थामा रहेँ र मैले अध्ययन गर्ने अवसर पाएँ भन्नुभयो नि, त्यहाँनिरबाट I'm so impressed Uttamji, किनभने टुरगानको समस्या भनेको अहिले समस्याको कुरा नगरौँ, तर तपाईँले चाहिँ अध्ययन गर्ने अवसर पाएँ भन्नुभयो नि, त्यो चिजबाटै तपाईँको पर्सनालिटी चाहिँ सो हुन्छ।
हो।
किनकि म त किताब बोकेर हिँड्ने मान्छे हेर्नुहोस् होइन, मैले तपाईँले बोल्नुभयो त्यस कारणले मैले तपाईँलाई यो कुरा भने होइन कि मैले एकदम निरपेक्ष भावमा तपाईँले अध्ययन गरेँ भन्नुभयो नि, I'm so happy.
हो। त्यसले गर्दा मेरो अध्ययनबाट के लाग्छ मलाई भने अहिले टुरगानमा अध्यक्ष मात्रै होइन, नेतृत्व दिन सक्ने अध्यक्ष चाहिएको र यसले एउटा रिभ्याम्प भन्छौँ क्या हामी इङ्ग्लिसमा, त्यसलाई चाहिँ एकदम एक किसिमको परिवर्तन, एक किसिमको चाहिँ यो संस्थाको प्रमोसन चाहिएको एउटा अवस्था देखेर मैले त्यो गर्न सक्छु, मसँग अनुभव छ, मसँग सङ्घ संस्था सञ्चालन, सङ्घ संस्थाको नेतृत्वको विज्ञता पनि छ अनि रहर पनि छ। अनुभव मात्रै भएर भएन, रहर पनि चाहियो। रहर मात्रै भएर भएन, क्षमता पनि चाहियो।
आहा,
रहर त कतिसँग छ नि, तर रहर मात्रै भएन, त्यसलाई क्षमतासहितको रहर चाहियो। त्यसले गर्दा मसँग क्षमतासहितको रहर छ भनेर अहिले मैले नेतृत्व लिन्छु भनेको हो।
अर्को ब्युटिफुल थिङ चाहिँ तपाईँको फुल फ्लेज टिम फर्म पनि भइसकेको छ।
टिम बनिसकेको छ, फुल फ्लेज टिम बनाएको छ र धेरै साथीहरू सकारात्मक हुनुहुन्छ। अहिले टुरगानलाई एक किसिमको नेतृत्व चाहिन्छ, तपाईँले नेतृत्व लिइदिनुहोस् भन्ने शुभकामना छ। त्यसले गर्दाखेरि मैले 3 वर्ष नेतृत्व लिन्छु।
तपाईँले त्यो 3 वर्ष पछि संस्था छोडिरहँदा त्यो संस्था कस्तो हुन्छ?
मसँग एउटा सुन्दर परिकल्पना छ, त्यो संस्था एउटा मान सम्मान इज्जत बोकेको प्रतिष्ठित र पर्यटन क्षेत्रमा सम्झन पर्दा विचार अनि दृष्टिकोण, सुझाव, हामी भन्छौँ नि पोलिसी फिडब्याक लिनुपर्दा सरकारले, एनटिबीले, सम्बद्ध सङ्घ संस्थाले सम्झनु पर्ने संस्था बनाएर छोड्छु भन्ने मलाई लागेको छ। र सँगसँगै त्यो संस्थामा सदस्य हुनलाई गाइडहरूलाई हामीले कर होइन,
वाउ,
रहर हुने संस्था बनाएर छोड्छु भन्ने मलाई लागेको छ।
त्यसको लागि तपाईँको मनमा केही खाकाहरू पनि पक्कै छन्, जस्तो कि?
प्रशस्त छ, प्रशस्त छ, प्रशस्त छ। त्यो संस्थाले पर्यटनमा काम गर्ने, पर्यटन क्षेत्रमा काम गर्ने टुरिस्ट गाइडहरूलाई त्यो संस्थाको सदस्य हुँदाखेरि के लाभ छ, के अर्थ छ, के महत्त्व छ भन्ने कुरा बुझाउन सक्यो भने, त्यसमा काम गर्न सकियो भने सदस्य बन्ने कुरामा गाइडहरू आफै नै आकर्षित हुनुहुन्छ। अनि संस्थाको आर्थिक स्थिति पनि अलिकति मजबुत बनाउनु पर्नेछ र यो प्रोफेसनल डेभलपमेन्ट, हाम्रो टुरिस्ट गाइडहरूमा प्रोफेसनल डेभलपमेन्टको रिफ्रेसर्स कोर्सहरू असाध्यै धेरै चाहिएको छ। हामी अलि ट्रेडिसनल, अलि कन्भेन्सनल किसिमको गाइडिङमा छौँ। अब त्यसलाई अलि एआई फ्रेन्डली, अलि मोडर्न गाइडिङ प्रिन्सिपलहरू पनि हामीले एप्लाई गर्नुपर्नेछ। धेरै कुराहरू छ दिमागमा। मलाई लाग्छ 3 वर्ष मैले त्यो नेतृत्व गर्दाखेरि त्यो संस्थालाई एउटा उचाइमा पुर्याउन सक्छु र पुर्याउँछु भन्ने मलाई पूर्ण आत्मविश्वास छ। गाइड साथीहरूलाई मैले त्यही भनेको छु, मैले सक्छु, गर्छु। मैले सक्छु भने अरूले सक्दैन भने होइन, फेरि अरूले पनि सक्नु होला, आफ्नो आफ्नो दृष्टिकोण हुन्छ, तर मैले आफूले भन्ने त मैले सक्छु भन्ने हो।
एक्ज्याक्टली। अनि म तपाईँसँग यो H2O Nepal किताब यात्रा मार्फत किन जोडिएँ भने तपाईँ अध्यक्षको प्रत्याशी हुनुहुन्छ। त्यो अध्यक्षको प्रत्याशीलाई एउटा रिमाइन्ड मात्रै के गराउनु खोजेको भनेको भने गाइडिङ अथवा गाइड यो चिजलाई चाहिँ तपाईँको अलिक क्रिएटिभिटीतिर, अध्ययनतिर, अब्जर्भेसनतिर, यात्रातिर भोलि तपाईँको लिडरसिपमा संस्था गइसकेपछि यो चिजलाई पनि ख्यालमा राखिदिनु है भन्ने एउटा सिम्बोलिक मेसेजसहित म यो H2O Nepal book जर्नीलाई तपाईँसँग जोडिरहेको छु।
यो learning is never completed until we die भन्छ नि, हामी नमरेसम्म लर्निङ कहिल्यै सकिँदैन। तर हाम्रो सोचाइ के भयो भने न्याथमबाट तालिम लिएर आएपछि लर्निङ कम्प्लिट भयो भने त्यो नै होइन। हामीले यो टुरगानले गर्नुपर्ने काम के छ भने लर्निङको कन्टिन्युम भनौँ न, यो लर्निङलाई निरन्तरता दिनुपर्ने छ। त्यसको लागि हामीले गाइडहरूलाई रिसोर्स सेन्टर बनाउनु पर्ने छ। एउटा रिसोर्स सेन्टर जहाँ चाहिँ सबै गाइडहरूले नयाँ नयाँ कुरा सिक्ने, नयाँ नयाँ कुरा अब्जर्भ गर्ने, नयाँ नयाँ कुरा इन्टरनलाइज गर्ने, त्यो एउटा रिसोर्स सेन्टरको पनि मेरो विचारमा आइरहेछ। त्यसले गर्दा तपाईँले भन्नुभएको कुरा ठिक हो। तपाईँ जति यात्रा गर्नुहुन्छ, जति कुराहरू देख्नुहुन्छ तब सिक्नुहुन्छ, होइन, पढ्नुहुन्छ तब सिक्नुहुन्छ। त्यसले गर्दा तपाईँको यो जुन अभियान छ नि, यो अभियान पनि पार्ट अफ लर्निङ हो, पार्ट अफ लर्निङ हो। हामी जोडिन सक्छौँ। र मलाई पूर्ण विश्वास के छ भने हामी टुरगानलाई एउटा रिफर्मेटिभ प्रोसेसमा लान्छौँ।
अब इतिहासलाई सम्मान गर्दै, अग्रजहरूलाई सम्मान गर्दै, तर त्यसबाट सिक्दै टुरगान, भोलिको टुरगान अन्तर्राष्ट्रिय आँखाबाट हेर्दा पनि टाढेबाट देखिने र अघि तपाईँले भने जस्तो सबै तालिम प्राप्त, सरकारबाट लाइसेन्स प्राप्त गाइडहरू नजोडिसकेको, अब करले होइन रहरले जोडिने संस्था बन्छ भन्नेमा आम वाउ।
सिक्दै बनाउनु। म ढुक्क छु र सबै गाइड साथीहरूलाई ढुक्क हुन आग्रह गर्दछु। यो संस्थामा तपाईँहरू सदस्य हुँ भन्दा गर्व लाग्ने संस्था हामी बनाउँछौँ।
अब लास्टमा तपाईँ गाइड साथीहरूलाई के भन्न चाहनुहुन्छ?
गाइड साथीहरूलाई मेरो आग्रह के हो भने ए यस्तै त हो नि भनेर नसोचिदिनु होला, जो आए पनि उस्तै त हो नि भनेर नसोचिदिनु होला। एक फेर यो संस्थालाई अहिलेसम्म अग्रजहरूले यो ठाउँमा ल्याउनु भएको छ, उहाँहरूलाई धन्यवाद दिउँ। र यसले गर्न सक्ने थुप्रै अनएक्सप्लोर्ड कामहरू छ, हामी त्यसलाई एक्सप्लोर गरौँ, त्यसमा सबैले होस्टेमा हैसियत लगाउँ र यो संस्थालाई मर्यादित र सुरक्षित, पेसागत रूपमा मर्यादित र भविष्यका रूपमा सुरक्षित संस्थाको रूपमा, सुरक्षित पेसाको रूपमा गाइडिङ पेसालाई आत्मसम्मान हुने किसिमको पेसाको रूपमा विकास गर्नलाई हामी यो संस्थालाई मजबुत हुने किसिमले नेतृत्व छानौँ। संस्था मजबुत बनायो भने हामी त्यो सबै त्यसका सदस्यहरू गौरव लिन सक्छौँ। त्यसले गर्दा पहिला संस्था सोचौँ, व्यक्ति जो पनि हुनसक्छ, अध्यक्षको दुःख होइन नि, अध्यक्षको दुःख कहिले पनि होइन, कुनै पनि संस्थालाई अध्यक्षको दुःखै हुँदैन। दुःख त अर्थात् आवश्यकता त के हो भने त्यो संस्थालाई एक स्टेप अगाडि बढाउने, अ स्टेप फरवर्ड भन्छौँ नि, अ स्टेप फरवर्ड, त्यो एक स्टेप अगाडि बढाउन सक्ने नेतृत्वको खाँचो हो। म त्यो यहाँहरूसँग प्रतिबद्धता व्यक्त गर्दछु र यहाँहरूले खुल्ला हृदयले मैले भोट नहालेर के हुन्छ र नभनिकन 27 गते मतदानमा सहभागी भएर विजयी गराइदिनु हुन आग्रह गर्दछु।
सिङ्गो संस्था, सम्पूर्ण सदस्य र समग्र नेपाली पर्यटनलाई गुणात्मक बनाउनको लागि तपाईँ उम्मेदवार हुनुभएको कुरा तपाईँले भन्नुभयो। शुभकामना, एकदमै गहिरो गरी शुभकामना दिँदै तपाईँलाई चाहिँ म यो तपाईँको यात्रा सफल रहोस्, यो तपाईँको मात्रै यात्रा होइन, हामी सबैको यात्रा हो भन्ने सन्देशसहित तपाईँको हातमा यो संसार शिर सगरमाथा अप्पदीपो भव र पृष्ठभूमिमा श्रीलङ्का स्मृति पनि राखेर ल तपाईँलाई विजयको शुभकामना सर।
धन्यवाद। ल धन्यवाद, धन्यवाद, धन्यवाद। तपाईँको यो प्रोत्साहनको लागि धन्यवाद र तपाईँको यात्रा पनि सफल होस्, शुभकामना।
ल उत्तमजी, नाम जस्तै उत्तम, मैले यति भने।